नमस्ते, अन्यङासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। आज हामीले इपिएस टपिक टेक्स्ट बुकको च्याप्टर 30 को यो छङ्बो र मुनुवाको क्लास लिन गइरहेका छौँ। हामीले योभन्दा अगाडि यो च्याप्टरको ग्रामर उल्सुइता उल्सु अप्ता ग्रामर क्लास लिइसक्यौँ र हामीले थेवा क्लास पनि लिइसक्यौँ। आज चाहिँ हामी यसको छङ्बो र मुनुवा क्लास लिन जाँदै गइरहेका छौँ है। छङ्बो र मुनुवामा चाहिँ के लेखेको छ भन्नुला भने वेगुकिन खुन्लोजा उयान छिवन खिगवान लेखेको छ। वेगुकिन खुन्लोजा भनेको विदेशी कामदार, उइहान भनेको निम्ति, छिवन भनेको सहयोग, खिगवान भनेको संस्था। हामीलाई विदेशीहरूलाई, हामी कोरियामा गएपछि हामी विदेशी हुन्छौँ नि, हामीहरूलाई सहयोग गर्ने संस्थाको बारेमा हामीले यहाँ पढ्छौँ। यो च्याप्टरको छेमोक चाहिँ के छ? खगिएस थेकन्दोरो फेउल्सी सहयोग भन्ने छ। खगिएस भनेको त्यहाँबाट, थेकन्दो भने तेकन्दो चाहिँ फेउल्सी सहयोग सिक्न सकिन्छ भन्ने छेमोक छ। यसको ग्रामर चाहिँ उल्सुइता उल्सु र रेमेन ओरेमेन छ। यसको क्लास हामीले लिइसकेका छौँ। यसको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। अब आज चाहिँ हामी छङ्बो क्लास लिन गइरहेका छौँ है। छङ्बो भनेको जानकारी। अब हेर्नुहोस् है, त्यहाँ के के लेखेको छ भने वेगुकिन खुन्लोजा उइहान छिवन खिगवान। वेगुकिन खुन्लोजा भनेको विदेशी कामदार, उइहान भनेको निम्ति, विदेशी कामदारहरूको निम्ति, छिवन खिगवान भनेको सहयोगी संस्था। हामीहरू विदेशमा गएपछि, कोरियामा गएपछि हामीहरूलाई सहयोग गर्ने संस्थाहरू हुन्छ हो, त्यो संस्थालाई चाहिँ भन्छ वेगुकिन खुल्लोजा उयान छिवन खिगवान है। अब यहाँ के लेखेको छ भने वेगुकिन लेख साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र। यो साङदाम भनेको छ नि, साङदाम भनेको परामर्श, सेन्थ भने सेन्थ, नुन भनेको चाहिँ विदेशी कामदार परामर्श केन्द्र चाहिँ वेगुकिन खुल्लोजा भनेको विदेशी कामदार र मिथ भनेको र साबजुए भने कम्पनी मालिकको, हामीहरू विदेशीलाई र कम्पनी मालिकलाई नै खोङखोङ भनेको सार्वजनिक, छियोन भनेको सहयोग गर्ने, सेवा दिने, सार्वजनिक रूपमा सेवा सुविधा दिने, हामीहरूलाई पनि र हाम्रो साहुलाई पनि, कम्पनीको मालिकलाई पनि र कामदारलाई पनि सेवा दिने को निम्ति उयान खिगवान भनेको विभाग हो, संस्था हो। अब भनेको छ थायङहान ओइगुगरो सबिसु थेगो इस। थायङहान भनेको विभिन्न प्रकारको, विभिन्न देशका विभिन्न, ओइगुगरो भनेको विदेशी भाषाद्वारा सबिसु थेगो इस, सबिस भनेको सेवा दिइरहेको छ विभिन्न भाषामा। थायङहान ओइगुग अ भनेको भाषा होइन, विभिन्न विदेशी भाषाद्वारा सेवा प्रदान गरिरहेको छ। र हाङ्गुग छाल मोरुनुन भनेको छ। हाङ्गुग भनेको कोरियन भाषा, छाल भनेको राम्रोसँग, मोरुदा थाहा नहुनु, मोरुनुन भनेको नजान्ने, थाहा नहुने, राम्रोसँग कोरियन भाषा नजान्ने। खण्डो जाँदो भनेको श्रमिकहरूले पनि, राम्रोसँग कोरियन भाषा जान्न नसकेको विदेशीहरू श्रमिकहरूले पनि, स्विप्के भनेको सजिलै, स्विप्ता भनेको सजिलो, स्विप्ता भनेको सजिलो हो, दा हटार गे लगाएपछि सजिलै भन्ने हुन्छ, सजिलै गरी। थोमुल फादुल सुविधा, थोमुल फात्ता भनेको थोम भनेको सहयोग, हेल्प, फात्ता भने पाउनु, फादुल सुविधा भनेको पाउन सकिन्छ, सजिलै सहयोग पाउन सकिन्छ। एयाक साङदाम, अब त्यो परामर्श केन्द्र, यो ठाउँमा गएर साङदाम सेन्टरमा गएर परामर्श गर्नु पर्यो नि, त्यो परामर्श गर्ने बेलामा बुकिङ गर्नुपर्छ है। अब यहाँ के लेखाएको छ भने एयाक साङदामुन बुकिङ गरेर गर्ने परामर्श चाहिँ एउटा छन्वा साङदाम भयो, फोनबाट परामर्श गर्न सक्ने, र अर्को चाहिँ हाङमुन साङदामुरो भनेको भेटघाट गरेर प्रत्यक्ष अफिसमै गएर भेटेर अफिसकै टेबलमा बसेर प्रत्यक्ष कुराकानी गर्न चाहिँ फाङमुन साङदाम भनिन्छ। यसरी फाङमुन साङदामुरो इरुवाजिनुन्दे भनेको रहेको छ अथवा यसरी दुई भागमा बाँडिएको छ भन्ने अर्थ लाग्छ है त। अब यहाँ के लेखा छ, एयाक साङदामुन बुकिङ गरेर गर्ने परामर्श चाहिँ छन्वा साङदाम भनेको फोनबाट गर्ने परामर्श र फाङमुन साङदाम भनेको भेटघाट गर्ने परामर्शद्वारा चाहिँ इरुवाजिनुन्दे भनेको त्यसरी बाँडिएको दुई भागमा रहेको छ। छन्वा साङदामुन अब तपाईँले फोन गरेर गर्ने परामर्श हुन्छ नि, फोन गरेर गर्ने परामर्श चाहिँ होम पेज भनेको यो होम पेज, त्यो यो विदेशी कामदार सेवा केन्द्र परामर्श केन्द्रको होम पेज यो www.korea.or.kr भन्ने वेबसाइटमा यो होम पेजमा को खेसी फाने भनेको सूचना बोर्ड, सूचना पार्टीमा चाहिँ साङदाम नियोङवा छन्वा बनो। साङदाम नियोङ भनेको परामर्शको विषयवस्तु र छन्वा बनाऊ भनेको फोन नम्बर र एयाक सिगान भनेको बुकिङ गर्ने समय, नामगिमेन छोड्यो भने साङदाम सागा भनेको परामर्शकर्ताले। हेर्नु है त, फेरि म भन्छु यहाँ छन्वा साङदामुल होम पेज फोनबाट गर्ने परामर्श चाहिँ होम पेज भनेको वेबसाइटमा खेसीफाने साङदाम नियोङ, त्यो वेबसाइटमा भएको खेसीफान भन्ने सूचना पार्टीमा साङदाम नियोङ भनेको तपाईँले परामर्श गर्नुपर्ने विषयवस्तु, तपाईँको समस्या के हो, के कुरामा तपाईँले परामर्श गर्न चाहनुहुन्छ त्यो कुरा, छन्वा बनाऊ भनेको फोन नम्बर, एयाक सिगान भनेको बुकिङ गर्ने समय, नामगिमेन तपाईँले त्यहाँ छोड्नुभयो भने साङदाम सागा भनेको परामर्शकर्ताले, परामर्श गर्ने व्यक्तिले छन्वा हाम्निदा फोन गर्छ। भन्नु खोजेको के हो भन्नुला भने तपाईँले एयाक सिगान भनेको छ नि, यो महिनाको यति गते यति बजे यो बार मलाई फोन गर्नुहोस्, मेरो समस्या यस्तो छ, यो टाइम चाहिँ मलाई दिनुहोस् भनेर तपाईँले साङदाम नियोङ तपाईँको परामर्शको विषयवस्तु के हो, जस्तै कम्पनीले तपाईँलाई काम गर्दा गर्दै केही कारणवश कम्पनीले पैसा दिएन अथवा कम्पनीको कुनै नियम कानुन तपाईँले बुझ्नु भएन भने त्यो विषय चाहिँ नियोङ भयो। अनि तपाईँको पर्सनल फोन नम्बर हुन्छ नि, त्यो फोन नम्बर भयो। अनि एयाक सिगान भनेको चाहिँ तपाईँ बुकिङ गर्ने समय, जस्तै डिसेम्बर 5 तारिक दिउँसो 1 बजे भनेर तपाईँले त्यहाँ टाइम फिक्स गर्नुभयो भने र यी कुराहरू साङदाम नियोङ, फोन नम्बर, एयाक सिगान चाहिँ नामगिमेन त्यो खेसीफान यो सूचना पार्टीमा चाहिँ नामगिमेन छोड्नुभयो भने साङदाम सागा भने परामर्श गर्ने व्यक्तिले तपाईँको त्यो सूचना हेरेर, तपाईँको नोटिस हेरेर, तपाईँको यो साङदामको नियम हेरेर चाहिँ परामर्शकर्ताले छन्वा हामीदा तपाईँलाई डाइरेक्ट फोन गर्छ, कुन डेटमा, यो डेटमा, यो नम्बरमा। खुरिगो फाङमुनेस, है फाङमुनेस भनेको भिजिट गरेर डाइरेक्ट तपाईँ अफिसमा गएर भिजिट गरेर साङदामुल फातको सिफुमेन परामर्श लिन चाहनुहुन्छ भने चाहिँ मिरी अगावै ए खानु सुविधा पहिले बुकिङ गर्ने कुरा राम्रो हुन्छ। छन्गुक अधिएसना इल ओ छिल छिल खोङ खोङ छेरिल, त्यो चाहिँ तपाईँले परामर्श गर्ने नम्बर भयो, त्यहाँको वेगुक इलेक साङदाम सेन्थक परामर्श नम्बर। साङदाम सिगान चाहिँ बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म हाउस बुथ एसएससी काजी हैन। अनि छनुवा बनाऊ भनेको चाहिँ साङदाम छनुवा बनाऊ भने यो नम्बर भयो। अब यसमा चाहिँ तपाईँले यो नम्बरमा फोन गरेर एक्सटेन्सन नम्बर तपाईँले डायल गर्नुभयो भने कुन नम्बर डायल गर्नुहुन्छ त्यही अनुसारको भाषा उनीहरूले त्यहाँ त्यो भाषामा परामर्श दिन्छन्। यो नम्बरमा डायल गरेर 1 नम्बर डायल गर्नुभयो भने तपाईँले कोरियन भाषामा परामर्श गर्न पाउनुहुन्छ। 2 नम्बर डायल गर्नुभयो भने छुङ्गुक चाइनिज भाषामा, 3 नम्बरमा गर्नुभयो भने भियतनाम भाषामा, यस्तै यस्तै गरेर हामीले 14 नम्बर डायल गऱ्यौँ भने चाहिँ हामी नेपाली भाषामा परामर्श गर्न सकिन्छ। यो चाहिँ मेन फोन नम्बर यो भयो। यसमा एक्सटेन्सन नम्बर 14 डायल गर्नुभयो भने नेपालीले फोन उठाएर हामीलाई परामर्श गराउनुहुन्छ है। अब तल लेखेको छ वेगुक इलेक छिउन सेन्थ हेनवाङ मित प्रोग्राम सोगे भनेको छ। वेगुक इलेक छिउन सेन्थ भनेको विदेशी कामदार सेवा केन्द्रको हेनवाङ भनेको वर्तमान अवस्था, त्यो सेन्टरको वर्तमान अवस्था र प्रोग्राम सोगे भनेको प्रोग्रामहरूको परिचय, कसरी गर्ने, के के गर्ने, कस्तो कस्तो प्रोग्रामहरू सिकाउँछ, गराउँछ, कार्यक्रम सिकाउँछ हैन, के के कुरामा सहयोग गर्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ, हेर्नु है त। वेगुक इलेक छिउन सेन्थनुन विदेशी कामदार सेवा केन्द्र, वेगुक इलेक छिउन सेन्थ विदेशी कामदार सेवा केन्द्र चाहिँ हाङ्गुकेस भनेको कोरियामा, सेङ्गल हागो इनुन भनेको सेङ्गल हादा जीवनयापन गर्नु, सेङ्गल हागो इनुन भनेको जीवनयापन गरिरहेको, वेगुकिन खण्डोजारुल भनेको विदेशी कामदारहरूलाई, वेगुक इलेक छिउन सेन्थ विदेशी कामदार केन्द्र भनेको चाहिँ हाङ्गुकेस कोरियामा, सेङ्गल हागो इनुन भनेको जीवनयापन गरिरहेको, वेगुकिन खण्डोजारुल भनेको विदेशी कामदारहरूको ठोक्की उयान भनेको छ सहयोगको निम्ति, हामीहरूलाई सहयोग गर्नको निम्ति खिगवानुरो विभागको रूपमा हाङ्गुग खेयुक कोरियन भाषाको तालिम, कम्प्युटर खेयुक कम्प्युटर तालिम दुङ आदि, एरगाजी भनेको विभिन्न प्रकारको खेयुक पुनमान आनिरा भनेको छ। खेयुक पुनमान आनिरा भनेको तालिमहरू मात्र नभएर, यस्ता तालिमहरू मात्र नभएर खोचुङ साङदाम भनेको पीर मर्का तपाईँको समस्या, पर्सनल समस्याहरू, सेङ्गल फब्रिल भनेको जीवनयापन गर्दाखेरि गर्ने, जीवनयापन गर्दाखेरि आवश्यक पर्ने नियम कानुनको बारेमा, खुक्खाबेल कम्युनिटी भनेको छ देश देश अनुसारको कम्युनिटी र हेङ्सा भनेको कार्यक्रम अथवा थायाङहान मुनुवा छेम भनेको छ विभिन्न प्रकारको सांस्कृतिक अनुभवहरू, हेङ्सा कार्यक्रम दुख आदि खिवै खागु सुविधा भनेको योजना गरिरहेको छ। ल हेर्नु है त, फेरि भन्छ यसले यो विदेशी कामदार केन्द्रले तपाईँ हामीलाई के सहयोग गरेको छ भने वेगुक इन्लेक छियोन सेन्थनुन हाङ्गुकेस सेङ्वाल हागु हिनुन कोरियामा जीवनयापन गरिरहेको वेगुकिन खोल्लोजा भनेको विदेशी कामदारहरूलाई, हामी विदेशी कामदारहरूलाई खोप्की उयान भनेको सहयोगको निम्ति, हामीहरूलाई सहयोग गर्नको निम्ति, खिगुवानुरो भनेको विभागको रूपमा, हाङ्गुग खेउ कोरियन भाषाको तालिम, कम्प्युटर खेउ कम्प्युटर तालिम आदि, एरागाजी विभिन्न प्रकार, एरागाजीको अर्थ हुन्छ विभिन्न प्रकारको खेउक पुनमान अनेरा तालिम मात्र नभएर खोचुङ साङदाम भनेको गुनासोको परामर्श, कुनै समस्या हुन्छ नि, व्यक्तिगत समस्या हुन्छ, पर्सनल समस्याहरू हुन्छ नि, हो त्यो बारेमा। सेङवाल फब्रिल भनेको जीवनयापन गर्दाखेरि निभाउनु पर्ने नियम कानुन के छ त्यसको बारेमा। खुक्खाबेल कम्युनिटी भनेको देश देश अनुसारको कम्युनिटी, हेङ्सा कार्यक्रम, थाइङान मुनुवा छेम भनेको विभिन्न प्रकारको सांस्कृतिक अनुभव हैन, हेङ्सा कार्यक्रम आदि बारेमा खिवै खालको सुविधा भनेको योजना गरिरहेको छ। यस्ता किसिमका प्रोग्रामहरू चाहिँ उनले हामीलाई सहयोग गर्न, प्रोग्रामद्वारा सहयोग गर्नलाई योजनाहरू बनाइरहेको छ। अब यति कुरो जानिसकेपछि अब यसमा चाहिँ के छ भन्नु भने यो चाहिँ त्यो ठाउँको, जस्तै यो सौल, वेगुकिन खुन्लुजा, वेगुकिन छियोन सेन्टर सौल भयो, वेजङ्बु भयो, छाङोन भयो, खिमे भयो, थेगु भयो, इन्चन भयो, छनान भयो। यो चाहिँ विदेशीहरूलाई सहयोग गर्ने स्पेसल ठाउँहरूको नाम भयो, यो चाहिँ वेबसाइटहरू भयो, विदेशीहरूलाई सहयोग गर्ने वेगुक इलेक्ट छियोन सेन्टरको नाम र यो चाहिँ त्यहाँको वेबसाइटहरू भयो है। अब यति कुरो जानिसकेपछि योसँग रिलेटेड खालको क्वेसनहरू हामीलाई एक्जाममा के आउँछ, कस्तो खालको लङ क्वेसन आउँछ भन्ने कुरो अब बुझौँ है त। यी खुरे नियङवा खाथुन गसुन मौसमिका, यो लेख माथिको हामीले जुन छङ्बो पढ्यौँ है त्योसँग रिलेटेड खालको क्वेसन एक्जाममा आउने क्वेसन पनि हामी सँगै गर्छौँ है। वेगुक इलेक छिउन साङदाम सेन्थनुन, वेगुक इलेक साङदाम सेन्थनुन, वेगुक इलेक साङदाम सेन्थनुन भनेको विदेशी कामदार परामर्श केन्द्र चाहिँ वेगुकिन खण्डोजा भनेको विदेशी कामदार र साबजु कम्पनी मालिकको मोदु सबैको निम्ति साङदाम ठिगुवा परामर्श गर्ने संस्था हो। वेगुक इलेक साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ वेगुकिन खण्डोजा वा साबजु विदेशी कामदार र कम्पनी मालिक मोदु सबैको निम्ति साङदाम खिगुवानुरो परामर्श गर्ने संस्थाको रूपमा संस्था हो। र वेगुकिन खण्डोजार उये विदेशी कामदारको निम्ति वेगुगरोदो साङदामुल हागो, वेगुगरोदो भनेको विदेशी भाषाद्वारा पनि साङदामुल हागो परामर्श गरेर साङदाम हागो सुविधा भनेको परामर्श गरिरहेको छ। होम पेज खेसीफाने भनेको वेबसाइटको खेसीफान भनेको सूचना पार्टीमा साङदाम नियोङ भनेको छ। साङदाम भनेको परामर्शको विषयवस्तु है, हामीले छङ्बो माथि पढ्दा पनि भनेको थियौँ परामर्शको विषयवस्तु। तपाईँको छनुवा बनो तपाईँको फोन नम्बर, सिगान तपाईँको समय, नामगिमेन त्यो सूचना पार्टीमा छोड्नु भयो भने साङदाम सागा भनेको परामर्श दिने व्यक्तिले छन्वारुल हेस भनेको फोन गरेर साङदामुल हे जुमिदा भनेको परामर्श गरिदिनुहुन्छ। हाङमुनेस प्रत्यक्ष तपाईँ अफिसमा डाइरेक्ट भेटेर साङदामुल फातको सिफुमेन परामर्श लिन चाहनुहुन्छ भने मिरी अगा भई इया खागो भनेको बुकिङ गरेर खानुन गसी छोसुमिदा भनेको जाने कुरा राम्रो हुन्छ। यो कुरा हामीले है छौमा पनि यही कुरो पढेको हो। वेगुक इलेक साङदाम सेन्थ विदेशी कामदार परामर्श केन्द्र चाहिँ विदेशी कामदार वेगुन खण्डोजा साबजु कम्पनी मालिक मोदु सबैको उया निम्ति साङदाम खिगुवानुरो परामर्श गर्ने संस्थाको रूपमा वेगुकिन खण्डोजार उये विदेशी ग्राहकको निम्ति अथवा विदेशी कामदारको निम्ति वेगुगरोदो साङदाम हागो सुविधा विदेशी भाषामा पनि परामर्श दिइरहेको छ। होम पेज खेसीफान भनेको वेबसाइटको होम पेजको सूचना पार्टीमा साङदाम नियोङ भनेको परामर्शको विषयवस्तु, छन्वा बनाऊ फोन नम्बर, सिगा नामगी मेन समय छोड्नु भयो भने साङदाम सागा भनेको परामर्शकर्ताले छन्वारुल हेस भनेको फोन गरेर साङदाम हेजुम्निदा परामर्श गरिदिनुहुन्छ। हाङ्गुनेस प्रत्यक्ष आफै भेटेर अफिसमा गरे, यो चाहिँ फोनबाट गर्ने कुरा है।
प्रत्यक्ष भेटघाट गरेर नै साङदामुल फातको सिफुमेन लिन चाहनुहुन्छ भने मिरी एया खागो पहिले बुकिङ गरेर खादा भने जानु, खानुन सुविधा भनेको जाने कुरा राम्रो हुन्छ। अब योसँग रिलेटेड एन्सर हामीले छान्नु पर्यो, मिल्ने कुरा छान्नु पर्यो। अब हेर्नु है त, फाङमुन साङदामुल एयागुल फाची आन्सुमिदा। फाङमुन साङदाम भनेको भेटघाट गरेर गर्ने परामर्श चाहिँ एयागुल फाची आन्सुमिदा बुकिङ गरिँदैन अरे। यहाँ हेर्नुहोस् के भनेको चाहिँ फाङमुन एस साङदामुल फातको सिफुमेन मिरी एया खानुन गसी सुविधा पहिले बुकिङ गर्नुपर्छ भनेको छ माथि, यसले बुकिङ गर्नु पर्दैन भनेको छ। मिल्यो? मिलेन। 2 नम्बर हेर्नु त, साप जुनुन कम्पनी मालिकले चाहिँ वेगुकिन इलेक् साङदाम सिन्थरुल इयोङ हाल्सु अप्सिम्दा। साबजु भने कम्पनी मालिकले वेगुक इलेक साङदाम सेन्थ विदेशी कामदार परामर्श केन्द्र चाहिँ इयोङ हाल्सु अप्सिम्दा प्रयोग गर्न सकिँदैन भनेको छ। हेर्नु यहाँ के भनेको छ, वेगुन खुन्डजावा साबजु मोदु यान साङदाम खिगवानिमिदा भनेको छ। विदेशी ग्राहक र कामदार र हामी कोरियाको साउ कम्पनी मालिकलाई चाहिँ दुवैजनालाई सहयोग गर्ने संस्था हो। त्यसले चाहिँ साबजुले चाहिँ यो सेन्टर प्रयोग गर्न सक्दैन भनेको छ। यो मिलेन, यो नि मिलेन, यो नि मिलेन। अर्को छ छन्वा साङदामुल फादुरेमेन। छन्वा साङदाम भनेको फोनबाट परामर्श लिने हो भने साङदाम साएगे छन्वा हे हामीदा फोनबाट परामर्श गर्न चाहनुहुन्छ भने साङदाम सा एगे भनेको परामर्श दिने व्यक्तिलाई छन्वा हामीदा फोन गर्नुपर्छ भनेको छ। त्यस्तो होला र यो होइन। यी हेर्नु के भनेको छ, होम पेजी खेसीफाने साङदाम नेयोङवा छन्वा बनो सिगान नामगिमेन। त्यो खेसीफानमा गएर छन्वा बनो साङदाम नेयोङ र सिगान समय चाहिँ तपाईँले नामगिमेन छोड्नुभयो भने साङदाम सागा परामर्श गर्ने व्यक्ति अफिसबाट नै डाइरेक्ट तपाईँलाई फोन गर्ने हो, न कि तपाईँले फोन गर्नुपर्ने होइन। यसको भनाइ चाहिँ फोनबाट परामर्श गर्न चाहनुहुन्छ भने साङदाम साएगे परामर्शकर्तालाई चाहिँ छन्वा हामीलाई भनेको छ, फोन गर्नुपर्छ भनेको छ, यो होइन। है त। अब एक पनि होइन, दुई पनि होइन, तीन पनि होइन। अर्को हेर्नु है त, वेगुक इलेक साङदाम सेन्थनुन वेगुग सर्भिसरुल छेगोङ हागो सुविधा। वेगुक इलेक साङदाम सेन्थनुन भनेको विदेशी कामदार परामर्श केन्द्र चाहिँ वेगुग सर्भिसु भनेको विदेशी भाषामा सेवा चाहिँ उपलब्ध गराइरहेको छ है। कहाँ लेखा छ यी वेगुगरोदो साङदाम हागो सुविधा विदेशी भाषामा नि परामर्श गराइरहेको छ। एन्सर हुन्छ 4 नम्बर है। यो भयो। अब यसलाई फेरि मैले तपाईँहरूलाई बुझाउनको लागि तल फेरि नेपाली लेखिदिएको छु। वेगुक इलेक साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ वेगुकिन खण्डोजा विदेशी कामदार र साबजु कम्पनी मालिकको मोदु सबैको उयान लागि साङदाम परामर्श खिगवान भनेको संस्था हो। विदेशी कामदार र साउहरूको लागि सहयोग गर्ने संस्था हो। वेगुइन खण्डोजार उये विदेशी कामदारको निम्ति वेगुगरोदो साङदाम हागो विदेशी भाषाद्वारा पनि परामर्श गरिरहेको छ। साङदाम हागो सुविधा हामीहरूको लागि विदेशी भाषामा पनि परामर्श दिइरहेको छ। होम पेजी खेसी फाने साङदाम नियङवा छन्वा बनाऊ। होम पेजको सूचना पार्टीमा साङदाम नियङ भनेको परामर्शको विषयवस्तु छन्वा बनाऊ फोन नम्बर सिगान समय नामगिमेन छोड्यो भने फोन नम्बर समय सबै हामीले त्यो सूचना पार्टीमा छोड्यौँ भने साङदाम सागा भनेको परामर्शकर्ताले छन्वा हेस उहाँबाट अफिसबाट हामीलाई फोन गरेर साङदाम हेजुम्निदा भनेको परामर्श गराइदिनुहुन्छ। हाङमुन हेस डाइरेक्ट तपाईँ भेटघाट गरेर होइन, भेटघाट गरेर साङदामुल भनेको परामर्श चाहिँ फापको सिफुमे लिन चाहनुहुन्छ भने मिरी अगावै एक हागो बुकिङ गरेर खानुन गसी छोसुमिदा जाने कुरा राम्रो हुन्छ। खादा भनेको जानु, यो नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ। खादा जानु, खादाको दा हटाएर नुन गसी छोसुमिदा भनेको जाने कुरा राम्रो हुन्छ। ल 30 च्याप्टरको छङ्बो र मुनवामा वेगुगिन खुल्लोजा यान छिवन खिगवानको सम्बन्धी छङ्बो जानकारीको किताबको प्याराग्राफ पनि पढ्यौँ, त्यसलाई नेपालीमा ट्रान्सलेट पनि गऱ्यौँ। त्योसँग रिलेटेड एक्जाममा आउने क्वेसन कस्तो आउँछ र कसरी हामीले सल्भ गरिन्छ भन्ने कुरा नै हामीले प्र्याक्टिस गऱ्यौँ। ल हामी 31 च्याप्टरको पनि छङ्बो क्लास लिन्छौँ है त।
31मा चाहिँ के भनेको छ भने उरी खोयाङुन सौल बोदा खुङ्गा मालगायो भनेको छ। उरी खोयाङुन भनेको मेरो गाउँ, हाम्रो गाउँ चाहिँ सौल बोदा भनेको सौल भन्दा, खोङ्गी भनेको हावा, मालगायो भनेको सफा छ, हावा मालगायो भनेको सफा छ है। यो च्याप्टरको छङ्बो र मुनुवा चाहिँ के छ भने हाङ्वे ह्याङजङ खुयक भनेको छ। हाङ्वे भनेको कोरियाको, ह्याङजङ खुयक भनेको प्रशासनिक क्षेत्र, कोरियाको प्रशासनिक क्षेत्रको बारेमा हामीले यो च्याप्टरमा पढिन्छ। हाक्सुक मुख्यमा चाहिँ के छ भने नाल्सी फेवन हागी र फिग्यो हागी भन्ने छ। नाल्सी फेवन हागी भनेको मौसमको बारेमा चित्रण गर्ने, मौसमको बारेमा जानकारी गराउने, यस्तो मौसम छ, तातो चिसो गर्मी यस्तो छ भनेर भन्ने। फिग्यो भनेको कुनै पनि कुरा तुलना गर्ने, यो चाहिँ हाम्रो हाक्सुक मुख्य हो। मुनपमा चाहिँ के छ, जीमान र बोदा छ र अविमा चाहिँ नाल्सी र नाल्सी भन्ने मौसम, थोसीबे थुक्सङ भनेको छ। थोसी भनेको सहरको, थुक्सङ भनेको विशेषताको बारेमा चाहिँ हामीले यो च्याप्टरमा पढिन्छ। र आजको क्लास चाहिँ हामीले छङ्बो र मुनुवा क्लास लिन गएका छौँ है। हाङ्गुगे ह्याङजङ खुयक कोरियाको प्रशासनिक क्षेत्र। छङ्बो हाङ्गुगे ह्याङजङ खुयक भनेको कोरियाको प्रशासनिक क्षेत्र। जस्तो यसमा के भन्नको छ भन्नुहोला भने जस्तो नेपालको पनि प्रदेश छ, महानगरपालिका छ, उपमहानगरपालिका छ, गाउँपालिका छ, ओडा छ हैन। त्यसरी विभिन्न प्रशासनिक क्षेत्रमा नेपाललाई विभाजित गरेको छ नि। त्यस्तै गरेर सबै देशलाई चाहिँ छुट्टा छुट्टै रूपमा आफ्नो देशको परिवेश अनुसार विभाजित गरिन्छ। आज चाहिँ हामीले कोरियाको बारेमा, कोरियाको प्रशासनिक क्षेत्रको बारेमा क्लास लिन गइरहेका छौँ। के लेखा छ हेर्नुहोस् है त। हाङ्गुगुन हानगेवे थुकबेलसी एउटा विशेष सहर छ कोरियामा। थुकबेलसी भनेको विशेष सहर हो, त्यो भनेको सौल हो। कोरियाको राजधानी सौललाई चाहिँ कोरियन सरकारले एउटा विशेष सहरको रूपमा मान्ने गरेको छ। त्यसलाई छुट्टै एउटा युनिक रूपमा उसलाई त्यो सहर सिटीलाई चाहिँ मान्छ, सौल सहर क्यापिटललाई चाहिँ एउटा विशेष सहर छ। यसकेवै ख्वाङेङसी छ, 6वटा महानगरपालिका छन्। बुसान, इन्छन, थेगो, ख्वाङजो, थेजन, उल्सान, यसरी 6वटा महानगरपालिका छ। अब यसलाई के लेखाएको छ भने कोरिया चाहिँ एउटा विशेष सहर सौल, 6वटा महानगरपालिका अनि यो बुसान, इन्छन, थेगो, ख्वाङजो, थेजन र उल्सान छ। र एदलगे भनेको 8वटा चाहिँ प्रदेश छ। खेङ्गिदो छ, खावन्दो छ, चुङचङ बुग्दो छ, चुङचङ नाम्दो, छल्ला बुग्दो, छल्ला नाम्दो है। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, यो छङ्बो पढ्दाखेरि चाहिँ किताब अगाडि राख्नुहोस्, त्यो किताबमा भएको कुरा र यहाँको कुरा ट्याली गराउँदै तपाईँले पढ्न सक्नुहुन्छ है त। अब एदलगे भने 8वटा प्रदेशमा यही माथिकै कुरा छ यसमा हैन। खेङ्गिदो, खावन्दो, चुङचङ बुग्दो, चुङचङ नाम्दो, छल्ला बुग्दो, छल्ला नाम्दो, खेङसाङ बुग्दो, खेङसाङ नाम्दो, यसरी 8वटा प्रदेश छ। हानगेवे थुकबेल जाची सी छ। हानगे भने एउटा विशेष स्वायत्त सहर छ, सी भनेको सहर, छुट्टै सहर छ, त्यो चाहिँ के हो, सेजोङ सी हो। सेजोङ सी, त्यो सेजोङ सहरलाई पनि उनीहरूले छुट्टै एउटा स्वायत्त सहरको रूपमा स्वीकार गरेका छन्। अनि अर्को छ हानगे थुकबेल छाची दो भनेको छ। हानगे एउटा चाहिँ थुकबेल प्रदेश हैन, विशेष खालको स्वायत्त प्रदेश भनेको छ छेजुदो है द्वारा चाहिँ इरोज सुमिदा भनेको यसरी विभाजित गरिएको छ। के के रहेछ त? एउटा विशेष सहर, 6वटा महानगरपालिका, 8वटा प्रदेश अनि एउटा विशेष सहर, एउटा विशेष प्रदेश। यसरी कोरियालाई चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ यसरी प्रशासनिक क्षेत्रमा यसरी विभाजित गरिएको छ। तल्लो प्याराग्राफ हेर्नु है त। अब खेङ्गिदो भनेको छ एउटा, खेङ्गिदो र इन्छन, इन्छन भन्ने सहर महानगरपालिका र खेङ्गिदो भन्ने प्रदेशलाई चाहिँ सौलगुवा हाम्के, सौल भने कोरियाको राजधानी सौल, थुकबेल सी भनेको थियो नि माथि हामीले होइन, विशेष सहर सौल सँगसँगै हाम्के सुदोकोनुरो भनेको राजधानीको रूपमा है, एउटै राजधानीको रूपमा चाहिँ फुलिनुन्दे भनेको स्वीकार गरिन्छ, मानिन्छ, बोलाइन्छ। अब खेङ्गिदो भन्ने प्रदेश इन्छन भन्ने महानगरपालिकालाई चाहिँ एउटा सौलकै रूपमा स्वीकार गरिन्छ भन्नु खोजेको। जस्तो नेपालको राजधानी काठमाडौँ भयो, तर काठमाडौँमा जोडिएको ललितपुर, काठमाडौँमा जोडिएको भक्तपुरलाई पनि राजधानीको रूपमा हामीले स्वीकार गरिन्छ नि। त्यसरी नै कोरियाको खेङ्गिदो इन्छनलाई चाहिँ सौलको हाम्के कोरियाको राजधानी सौल सँगसँगै सुदोकोनुरो भनेको राजधानीको रूपमा चाहिँ फुल्लिनुदे बोलाइन्छ अथवा भनिन्छ।
यी कोसेनुन कुन ठाउँमा? यो सौल भन्ने ठाउँमा चाहिँ थेहानमिगुक इन्गुए भनेको छ। थेहानमिगुक भनेको गणतन्त्र कोरियाको, इन्गु भनेको जनसङ्ख्याको, कोरियाका जनसङ्ख्या जति पनि छन् नि त्यो जनसङ्ख्याको चाहिँ छलबानी नम्नुन सारामदुरी, छलबान भनेको 50% भन्दा बढी, छलबान भनेको 50% हो हैन, 50%लाई छलबान भन्छ। छलबानी नम्नुन साराम भनेको आधा भन्दा बढी मान्छे चाहिँ सालगो सुविधा भनेको बसोबास गर्छन्। कहाँ? यो सुदोकोन सौलमा, राजधानीमा। अनि खाउन्दो नोन, अब त्यहाँ यो खेङ्गिदोको चाहिँ व्याख्या गरी भ्यायो, अब खाउन्दोको व्याख्या गरौँ है त। खाउन्दो भन्ने प्रदेशमा चाहिँ फाल्सीप्रोगा सान्जीगो फादादो इस ख्वानगोङ्गेकदोरी मानी छानुन कोसिमिदा। खाउन्दो भन्ने प्रदेशमा चाहिँ फाल्सीप्रोगा भनेको 80% चाहिँ सान्जीगो भनेको पहाडी क्षेत्र हो, 80% चाहिँ पहाडै पहाडले घेरिएको ठाउँ हो। र फादादो इस, फादा भने समुद्र, दो भने पनि इस्स भने भएर, फादादो इस्स भनेको समुद्र पनि भएर ख्वानगोङ्गेकदोरी भनेको पर्यटकहरू मानी छानुनको सिन्दा पनि धेरै खोज्ने ठाउँ हो। पर्यटकहरू चाहिँ त्यो ठाउँमा धेरै जान्छन् है, घुम्न जान्छ, किनभने पहाड पनि छ र समुद्र पनि छ। त्यस कारणले पर्यटकहरूलाई चाहिँ पहाड र समुद्र घुम्न जान लायकका, घुम्न जान चाहने पर्यटकहरू चाहिँ यो ठाउँमा बढी जान्छन्। अनि अर्को छ छुङछङदो। अब छुङछङदो भन्ने ठाउँको व्याख्या गरेको छ हेर्नु यसमा है त। छुङछङदोको व्याख्या गरेको छ। छुङछङदो चाहिँ छुङबु छिवाङ वा नाङबु छिवाङ, छुङबु छिवाङ भनेको मध्य भाग, सेन्टर मध्य भाग र नाम्बु छिवाङ दक्षिणी भाग, यो मध्य भाग र दक्षिणी भागलाई चाहिँ इय जुनुन एकल हानुन भनेको जोड्न, मध्य भाग र दक्षिणी भागलाई जोड्नलाई चाहिँ एकल हानुन भनेको भूमिका खेल्ने ठाउँको रूपमा खेउथोङ्गी फेन्लीहागो यातायात पनि सहज छ। खेउथोङ्गी फेन्लीहागो भनेको यातायात पनि सहज छ। र ख्वाहाक वा हेङजङवे, ख्वाहाक भनेको साइन्स विज्ञान वैज्ञानिक भन्नु खोज्यो नि विज्ञान, र हेङजङवे भनेको प्रशासनको छुङसिमजिमदा प्रमुख क्षेत्र हो, वैज्ञानिक र प्रशासन क्षेत्रको प्रमुख ठाउँ हो यो छुङछङदो भनेको ठाउँ चाहिँ। अब आयो छल्लादो। हाङ्गुगे छोइदे साल सेङसानजी भनेको छ। हाङ्गुगे भनेको कोरियाको, छोइदे भनेको म्याक्सिमम, साल सेङसानजी भनेको छ नि, साल भनेको चामल हो। अब चामलले उत्पादन गर्ने भने धान, चामल धान उत्पादन गर्ने भन्नु खोजेको यसमा। हाङ्गुगे छोइदे साल सेङसानजी कोरियाको म्याक्सिमम धान उत्पादन गर्ने सेङसानजी भनेको उत्पादन गर्ने क्षेत्रको रूपमा यो छल्लादोको भनेको छु मैले है। छल्लादो भन्ने प्रदेश चाहिँ कोरियाको छोइदे म्याक्सिमम साल सेङसानजिरो चामल उत्पादन गर्ने ठाउँको रूपमा छन्जु, ख्वाङजु, दुङ आदि ठोसीका युमेङ हामीदा आदि सहर चाहिँ युमेङ हामीदा भनेको लोकप्रिय छ, प्रसिद्ध छ। के को कारणले? चामल उत्पादन गर्ने कारणले। कहाँ? छल्लादो भन्ने प्रदेशको ख्वाङजु र छन्जु भन्ने सिटी। यी कोसेनुन भनेको यो ठाउँमा, यो छन्जु ख्वाङजुमा चाहिँ मासिनुन उम्सिकी मानुन गसुरोदो, मासिनुन उम्सिक भनेको मिठो खाना, मानुन गसुरो भनेको धेरै भएर, मिठो खाना पनि धेरै भएर, युमेङहे धेरै भएकोले प्रसिद्ध भएर ख्वानगोङ्गेकदोरी भनेको पर्यटकहरू मानिस छासुमिदा धेरै आउँछन्। यो ठाउँमा यी ठाउँमा चाहिँ स्वादिलो खानाद्वारा लोकप्रिय भएर यो ठाउँहरू चाहिँ यो ख्वाङजु छन्जु भन्ने ठाउँ चाहिँ मिठो खानाद्वारा बढी लोकप्रिय छन्, मिठो खाना खान पाइन्छ भन्ने कुरो मान्छेको कन्सेप्टमा छ। त्यसैले ख्वानगोङ्गेकदोरी भनेको पर्यटकहरू चाहिँ मानी छासुमिदा धेरै खोज्छन्, त्यो ठाउँमा चाहिँ धेरै जान्छन्। अब आयो अर्को खेङसाङदो। यो खेङसाङदोको व्याख्या गर्छ हेर्नु त। अब खेङसाङदो नुन थेगु उल्सान बुसान, थेगु उल्सान र बुसान भन्ने महानगरपालिका आदि हङेक्सिका भनेको महानगरपालिका, मोय इस्स भनेको मिलेर फादारुल छुङसिमरो भनेको फादा पनिको समुद्र चाहिँ छुङसिमरो भनेको समुद्रलाई चाहिँ फोकस गरेर, समुद्रलाई चाहिँ केन्द्रीकृत गरेर फङ्गबी मानी फाल्दाले सुविधा भनेको फङ्गब भनेको व्यवसाय कारोबार सामुद्रिक व्यापार पनि मानी फाल्दाले सुविधा धेरै विकास भएको छ। कहाँ? यो खेङसाङदोमा। खेङसाङदो भन्ने प्रदेश चाहिँ थेगु उल्सान र बुसान तिनवटा महानगरपालिका मिलेर बनेको हो हैन। र फादारुल छुङसिमरो भनेको समुद्रलाई चाहिँ फोकस गरेर, समुद्रलाई चाहिँ प्रमुख मानेर खोङ्गबी मानी फाल्दाले सुविधा भनेको व्यवसाय चाहिँ धेरै विकास भएको छ। अब खेङजुनुन, अब खेङजु आयो है, खेङजुनुन सिल्लावे सुदोयतन कोसुरो, खेङजु भन्ने सहर चाहिँ सिल्लावे सुदोयतन भनेको छ नि, सिल्ला भनेको पुरानो रानीको नाम हो यो हैन, सिल्लाको सुदो भनेको राजधानीको रूपमा हैन। छन्थोङ मुनुवाका मानि नाम इस, छन्थोङ मुनुवा भनेको पुराना पुराना क्या, जस्तै नेपालमा पनि गोर्खाको पृथ्वीनारायण शाह हैन को पुरानो राजदरबार हैन, अब हाम्रो अहिले नारायणी राजदरबार हैन, पाल्पाको दरबार भनिन्छ नि हामीले है, त्यस्तै कुराहरू चाहिँ परम्परा संस्कृतिहरू, पुराना पुराना संस्कृतिहरू है। छन्थोङ मुनुवा भनेको परम्पराका संस्कृति माने नामा धेरै बाँकी रहेर सेगे मुनुवा युसान्सो भनेको छ। सेगे मुनुवा युसान्सो भनेको विश्व सांस्कृतिक सम्पदा, विश्व सम्पदा सूची भनिन्छ नि, विश्व सांस्कृतिक सम्पदामा चाहिँ छिजङ थेयसिमिदा भनेको तोकिएको छ। कसलाई? खेङजुलाई। खेङजुनुन सिल्लावे सुदोयतन कोसुरो, खेङजु भने चाहिँ सिल्लाको राजधानीको रूपमा छन्थोङ मुनुवाका मानि नामा इस परम्परागत संस्कृतिहरू धेरै बाँकी रहेर सेगे मुनुवा युसान रो भनेको विश्व सम्पदा सूचीमा चाहिँ छिजङ थेयसिमिदा तोकिएको छ, निर्धारण गरिएको छ। हाङ्गुगे थेफ्यो जगिन भनेको छ। हाङ्गुगे भनेको कोरियाको, थेफ्यो जगिन भनेको प्रमुख, कोरियाको प्रमुख, थेफ्यो भनेको प्रमुख है, कोरियालाई प्रतिनिधित्व गर्ने, कोरियालाई इन्डिकेट गर्ने, कोरियालाई चिनाउने भन्नु खोजेको। हाङ्गुगे थेफ्यो जगिन ख्वानग्वाङजिन पर्यटक क्षेत्र छेजुदो चाहिँ, अब छेजुदो भन्ने ठाउँ फेरि अर्कै स्वायत्त प्रदेश हो नि है। हाङ्गुगे थेप्यो सगिन कोरियाको प्रमुख ख्वानग्वाङजिन पर्यटकीय क्षेत्र छेजुदो चाहिँ थोकथुखान छायन ह्वानगेङी मुनवारुल खान्सिखान कोसुरो भनेको छ। थोकथुखान भनेको एउटा अनौठो युनिक टाइपको, छायन ह्वानगेङ भनेको प्राकृतिक वातावरण र मुनुवा भनेको संस्कृति, प्राकृतिक वातावरण र संस्कृति चाहिँ खान्सिखान कोसुरो भनेको लिएको त्यस्ता ठाउँहरू चाहिँ आफूले ग्र्याब गरेको ठाउँको रूपमा। कुक्छे छायु थोसिरो अन्तर्राष्ट्रिय स्वतन्त्र सहर, कुक्छे भने अन्तर्राष्ट्रिय, छायु स्वतन्त्र, थोसी भने सहर, अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा छिजङहे भनेको तोकिएर हाङ्गुक पुनमान आनिरा कोरियामा मात्र नभएर वैगुक सदो विदेशबाट पनि माने छान्दन ख्वानग्वाङदिरो धेरै खोज्ने पर्यटकीय ठाउँको रूपमा खदुमनागो सुविधा भनेको नयाँ देखा परेको छ। खदुमनादा भनेको देखा पर्ने, नयाँ रिबर्थ हुनु, नयाँ ठाउँको रूपमा चाहिँ देखा परेको छ। ल फेरि भन्छु म यहाँ है त। हाङ्गुके थेफ्यो छगिन खनगङजिन कोरियाको प्रमुख पर्यटकीय क्षेत्र छेल्दो चाहिँ थोकथुखान छायन ह्वानगेङ भनेको छ, अनौठो टाइपको युनिक टाइपको प्राकृतिक वातावरण हैन र मुनुवा भनेको संस्कृति खान्सिखान कोसुरो लिएको ठाउँको रूपमा कुक्चे छायो थोसिरो भनेको छ अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा छिजङहे भनेको तोकिएर हाङ्गुक पुनमान अनिरा कोरिया मात्र नभएर वैगुके सदो विदेशबाट पनि मानि छान्नु धेरै खोज्ने खनग्वाङजिरो भनेको पर्यटकीय गन्तव्यको रूपमा चाहिँ खदुमनाको सुविधा भनेको नयाँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ नयाँ देखा परेको छ। यसरी हामीले 31 च्याप्टरको पनि छङ्बुको प्याराग्राफ चाहिँ व्याख्या गऱ्यौँ है। अब योसँग रिलेटेड खालको क्वेसन एक्जाममा कस्तो क्वेसन आउँछ त्यो पनि हेर्नु पर्यो नि हामीले है। यी खोरे नियमका खाथुन गसन मौसमीका, अब माथिमा हामीले जे प्याराग्राफमा जे जे कुरा पढ्यौँ नि त्यही कुरालाई चाहिँ अब यहाँ व्याख्या गरेको छ, हेर्नुहोस् है त। सौल थुक्बेल वा सौल विशेष सहर र खेङ्गिदो इन्छन ख्वाङेक्सी इन्छन महानगरपालिका हाप्छास भनेको मिलेर मिलाएर सौल थुक्बेलसी अनि गएर खेङ्गिदो अनि इन्छन महानगरपालिका मिलाएर हाप्छास भनेको मिलेर सुदोकोन इरागो फुरुनुन्दे, सुदोकोन भनेको राजधानी भनेर भनिन्छ। त्यो सौललाई त्यो तपाईँको गएर खेङ्गिदोलाई इन्छन र इन्छन ख्वाङेक्सीलाई चाहिँ मिलाएर चाहिँ राजधानीको रूपमा स्वीकार गरिन्छ, राजधानीको रूपमा मानिन्छ। यी कोसेनुन भनेको यो ठाउँमा, कुन ठाउँमा? यो सुदोकोन राजधानी ठाउँमा चाहिँ थ्यानमिगुकै छलबान इसाङ, थ्यानमिगुकै भनेको गणतन्त्र कोरियाको छलबान इसाङ भनेको आधा भन्दा बढी जनसङ्ख्या होइन चाहिँ सालगो सुविधा इन्गु भनेको छ नि, यी कोसे थ्यानमिगुक इन्गुए भनेको गणतन्त्र कोरियाको जनसङ्ख्याको छलबान इसाङ भनेको आधा भन्दा बढी सालगो सुविधा बसोबास गर्छन्। कहाँ? यो सौलमा है।
खाउन्दो अब खाउन्दोको व्याख्या गरेको छ है। खाउन्दो चाहिँ सानवा फादारुल आरमदावस, सान भनेको पहाड र फादा भनेको समुद्र चाहिँ आरमदावस सुन्दर भएर खनग्वाङगेक दोरी मानी, खनग्वाङगेक भनेको पर्यटकहरू, टुरिस्टहरू, घुम्ने व्यक्तिहरू चाहिँ है मानी छासुमिदा, ती मान्छेहरूले चाहिँ धेरै खोज्छन्, धेरै जान्छन्, त्यो ठाउँमा चाहिँ धेरै पर्यटकहरू जान्छन्। कुन ठाउँमा? खाउन्दो भन्ने ठाउँमा। किन जान्छन्? सानगा फादारगा आरमदावस, पहाड र समुद्र सुन्दर भएर। अनि अर्को छ छुङछङदो छ। छुङछङदो चाहिँ ख्वाहाक हेङजङवे छुङसिमजी, ख्वाहाक वा हेङजङवे, ख्वाहाक भनेको वैज्ञानिक रिसर्च गर्नको लागि, वैज्ञानिक कुरामा केही कुरामा सर्वेक्षण गर्नको लागि र हेङजङवे भनेको प्रशासनिक क्षेत्रको छुङसिमजी भनेको केन्द्रीकृत ठाउँ हो है को रूपमा चाहिँ भूमिका खेलिरहेको छ। कसले? यो छुङछङदो भन्ने ठाउँले चाहिँ विज्ञान र प्रशासनिक क्षेत्रलाई चाहिँ बढी छुङसिमजी भनेको फोकस गरेर प्रमुख रूपमा फोकस गर्ने एकल हाल्नु भनेको भूमिका खेल्ने ठाउँको रूपमा चाहिँ छल्लादो गरेको छ। र छल्लादो चाहिँ हाङ्गुकेस कोरियामा सारी मानी खाजाङ मानी नानुको सिमदा। अनि छल्लादो भन्ने सहर चाहिँ हाङ्गुकेस कोरियामा सारी खाजाङ मानी नानुको सिमदा, साल भनेको धान चामल भयो, चामल अथवा धान, मानी नानुको सिमदा भनेको धेरै उब्जनी गर्ने ठाउँ हो। अब चामलै उब्जनी गर्ने भन्ने खोजेको होइन, त्यहाँ चाहिँ अब धान चाहिँ धेरै उत्पादन हुन्छ, धान उत्पादन हुनु भनेको अटोमेटिक चामल उत्पादन हुने हो होइन। छल्लादो भनेको चाहिँ के भन्नुलाई भने हाङ्गुगेस सारी खाजाङ मानी नानुको सिमदा। अब अर्को छ खेङसाङदो। खेङसाङदो भन्ने ठाउँ चाहिँ छादोङछा वा छलगाङुल खोङबी फाल्दाले सुन्दा। खेङसाङदो भन्ने ठाउँ त्यो प्रदेशमा चाहिँ छादोङछा गाडी र छलगाङ भनेको स्टिलको खोङ्गब भनेको व्यवसाय चाहिँ फाल्दाले सुविधा भन्ने विकास भएको छ। यस्ता इन्डस्ट्रीहरू गाडीका र स्टिलका इन्डस्ट्रीहरू चाहिँ फाल्दाले सुविधा विकास भएको छ कहाँ? यो खेङसाङदो भन्ने ठाउँमा। अनि माझीमाग्रो अन्तिममा छेजुदोरुन, छेजुदो भन्ने ठाउँ चाहिँ छेजुदो चाहिँ तुयनान छायन ह्वानगेङरो, तुयनान भनेको उत्कृष्ट राम्रो, छायन ह्वानगेङ भनेको प्राकृतिक वातावरणद्वारा युमिङ एस लोकप्रिय भएर हाङ्गुकिन पुनमान आनेरा भनेको कोरियन मात्र नभएर यो इनले जनाउँछ मान्छे, हाङ्गुकिन पुनमान आनेरा भनेको कोरियन मान्छे मात्र नभएर ओइगुकिन दुल्दो भनेको विदेशीहरू पनि मानी छान्नुन धेरै खोज्ने ख्वानग्वाङजी हिँड्दा पर्यटकीय क्षेत्र हो। कुन? छेजुदो। ल म फेरि बुझाउँछु है तपाईँलाई त। सौल थुकबेलसी वा खेङ्गिदो इन्छन ख्वाङेङसी आपछ्यस, सौल खेङ्गिदो र इन्छन मिलेर सुदोकोन इरागो फरिनुन्दे, त्यसलाई चाहिँ सुदोकोन भनेर भनिन्छ। यी कोसे भने यो ठाउँमा कहाँ? यो सुदोकोनमा चाहिँ थ्यानमिगुक इन्गुए गणतन्त्र कोरियाको जनसङ्ख्याको छलबान इसान आधाभन्दा बढी मान्छे चाहिँ सालगो सिमदा बसोबास गरिरहेका छन्। खाउन्दोनुन सानगा फादागा आरमदावस, खाउन्दो भन्ने ठाउँ चाहिँ सान भनेको पहाड, फादा भन्ने समुद्र चाहिँ आरमदावस सुन्दर भएर ख्वानग्वाङेक दोरी मानी छासिमदा पर्यटकहरूले चाहिँ धेरै खोज्छन् त्यो ठाउँ कुन? खाउन्दो भन्ने ठाउँलाई चाहिँ है। अब आयो छुङछङदोनुन, छुङछङदो भन्ने ठाउँ चाहिँ ख्वाहाक वा हेङजङ, ख्वाहाक भनेको वैज्ञानिक विज्ञान र हेङजङ भनेको प्रशासनिक क्षेत्रको छुङसिमजी भनेको प्रमुख ठाउँ है, प्रमुख ठाउँलाई चाहिँ एकल हागो भूमिका जो एकल आधा भनेको जोड्नलाई चाहिँ भूमिका खेलिरहेको छ। र छल्लादो चाहिँ हाङ्गुगेस सारी खाजाङ मानी नानुङको सिमदा छल्लादो भन्ने ठाउँ चाहिँ कोरियाको सबभन्दा बढी धान उत्पादन गर्ने, चामल उत्पादन गर्ने ठाउँ हो। अनि खेङसाङदो फेरि अर्को व्याख्या गर्ने छ। खेङसाङदो भन्ने ठाउँ चाहिँ छादोङछा वा छलगाङ खोङबी फाल्दा सिमदा, त्यहाँ छादोङछा गाडी र छलगाङ भनेको चाहिँ स्टिल होइन, रडहरू स्टिलहरू चाहिँ खोङ्गब भनेको इन्डस्ट्री, त्यसको व्यवसाय गर्ने कारोबार गर्ने होइन इन्डस्ट्रीहरू चाहिँ फाल्दा सुविधा विकास भइसकेको छ। माझीमाग्रो अन्तमा छेजुदोरुन, छेजो भन्ने ठाउँ चाहिँ तुयनान छायन ह्वानगेङरो, तुयनान भनेको उत्कृष्ट प्राकृतिक सौन्दर्यता, छायन ह्वानगेङ भनेको प्राकृतिक सौन्दर्यताद्वारा युमेङ एस लोकप्रिय भएर हाङ्गुक इन पुनमान आनेर कोरियनहरू मात्र नभएर ओइगुक इन दुल्दो हामी विदेशीहरूले पनि मानी छान्दन ख्वानग्वाङ जिम्दा धेरै खोज्ने पर्यटकीय स्थल हो। ल, अब यसमा पनि हामीले क्वेसन हेरौँ है त। मिल्ने क्वेसन। 바다와 가까워서 공업이 발달한 지역이 전라도입니다. 전라도 भने यहाँ छ हेर्नु है त। 바다와 가까워서 भनेको समुद्रबाट नजिक भएर 공업이 발달한 भनेको व्यवसाय कारोबार समुद्रिक व्यापारहरू चाहिँ विकास भएको क्षेत्र चाहिँ छल्लादो हो अरे, हो होइन नि। छल्लादोनुन 한국에서 쌀이 많이 쌀이 가장 많이 나는 곳입니다. 전라도 भनेको त चामल उत्पादन धान उत्पादन गर्ने क्षेत्र हो। यो समुद्र नजिक भएर विकास भएको ठाउँ छ। समुद्र भएर खङ्गप भनेको इन्डस्ट्रीहरू भएको व्यवसाय कारोबार गर्ने ठाउँको रूपमा छल्लादो होइन, यो छल्लादो होइन। खाउन्दोनुन 한국에서 쌀이 많이 가장 나눈 곳입니다. खाउन्दो भनेको चाहिँ कोरियामा चामल उत्पादन गर्ने सबभन्दा धेरै उत्पादन गर्ने ठाउँ हो अरे। खाउन्दो हो होइन नि। चामल धेरै उत्पादन गर्ने सारी खाजाङ मानुन कोसुरो त यही छल्लादो खाउन्दो होइन। खाउन्दो चाहिँ के हो भन्नुला भने खाउन्दोनुन सानगा फादागा आरुमदावस 관광객들이 많이 찾는। यो खाउन्दो भनेको चाहिँ सान पहाड र समुद्र धेरै भएकोले पर्यटकहरू घुम्न जाने ठाउँ हो। यसमा चामल उत्पादन गर्ने ठाउँ होइन। चामल उत्पादन गर्ने ठाउँ चाहिँ कहाँ हो त? यो छल्लादो हो। छल्लादोनुन 한국에서 쌀이 가장 많이 나누는 곳입니다. यो पनि एन्सर भएन। अर्को छ खेङछाङदोनुन ख्वावाक एनगुवे छुङसिमजी एकल हागु इसिमदा। खेङछाङदो भनेको ठाउँ चाहिँ कहाँ छ? खेङछाङदो हे यहाँ चाहिँ खेङछाङदोनुन छादोङछावा छलगाङ खोङ्गै फल। खेङछाङदोमा चाहिँ गाडी र स्टिलहरूको व्यवसाय कारोबार इन्डस्ट्री चाहिँ बढी भएको हो। यहाँ चाहिँ के भनेको छ भने खेङछाङदोनुन ख्वावाक एनगुवे छुङसिमजी एकल हागु इसिमदा। खेङछाङदोले चाहिँ ख्वावाक एनगु भनेको साइन्टिफिक रिसर्च गर्नको लागि, वैज्ञानिक रिसर्च गर्नको लागि छुङसिमजी भन्ने प्रमुख ठाउँको रूपमा भूमिका खेलिरहेको छ भनेको छ। यो पनि होइन। वैज्ञानिक रूपमा अनुसन्धान गर्नको लागि भूमिका खेल्ने ठाउँ भनेको के हो? छुङछङदोई। यो खेङसाङदो भयो। छुङछङदोनुन ख्वावाक हेङजङवे छुङसिमजी हो, खेङसाङदो होइन। खेङसाङदो भनेको चाहिँ छादोङछा गाडी र स्टिलहरूको कम्पनी भएको ठाउँ हो। यो पनि मिलेन। अनि अर्को छ हाङ्गुगे 4 नम्बरमा चाहिँ हाङ्गुक सारामवे फान इसाङी सुदोकोनेस साम्दा। हाङ्गुक सारामे भनेको कोरियन मान्छेहरूको, फान इसाङ भनेको आधा भन्दा बढी, आधा भन्दा 50% भन्दा बढी मान्छे चाहिँ सुदोकोन भनेको राजधानीमा चाहिँ बसोबास गर्छन्। यही माथि लेखेको छ सौल थुब्बेल्सी खेङ्गिदो इन्छन खङ्गे रिरुल हाप्छस सुदोकोन इरानो फर्लुन्दे 이 곳은 대한민국 인구의 절반 이상 살고 있습니다. कोरियाको जनसङ्ख्याको 절반 이상 चाहिँ त्यहाँ बसोबास गर्छन्। कहाँ त? यो सुदोकोनमा, राजधानीमा। भनेपछि एन्सर के भयो त? 4 भयो। ल, त्यहाँ लेखेको कुरालाई फेरि यहाँ पनि लेखाएको छु। यहाँ हेर्नुहोस् है त। सौल थोब्बेल्सी वा खेङ्गिदो, सौल विशेष सहर र खेङ्गिदो इन्छन महानगरपालिका चाहिँ हाप्छस मिलाएर सुदोकोन इरालो प्रेन्दे सुदोकोन राजधानी भनेर भनिन्छ अथवा बोलाइन्छ। यी कोसे भनेको यो ठाउँमा 대한민국 인구의 भनेको कोरियाको जनसङ्ख्याको छलबान इसाङ भनेको आधा भन्दा बढी, सालगुई सिमिदा भनेको बसोबास गर्छन्। खाउन्दोनुन भनेको खाउन्दो भन्ने ठाउँ चाहिँ सानगा फादा आरुमदावस पहाड र समुद्र सुन्दर भएर ख्वानगङ्गेकदुरी भनेको पर्यटकहरू चाहिँ मानी धेरै छासमिदा आउँछन् अथवा पर्यटकहरूले धेरै खोज्छन् त्यो ठाउँ। छुङछङदोनुन ख्वावागवा हेङजङवे छुङसिमजी एकल हागो यसुमे भनेको छ। छुङछङदोनुन भनेको छुङछङदो चाहिँ खवाक भनेको विज्ञान र हेङजङवे प्रशासनको छुङसिमजी भन्ने एक प्रमुख केन्द्रको रूपमा हैन भूमिका खेलिरहेको छ। र छल्लादो भनेको ठाउँ चाहिँ हाङ्गुकेस कोरियामा सारी भनेको चामल खाजाङ मानि नानुको सिमदा सबैभन्दा धेरै निस्कने ठाउँ हो, चामल सबभन्दा धेरै निस्कने ठाउँ हो। खेङसाङदोनुन खेङसाङदो चाहिँ छादोङछा वा गाडी र छलगाङ स्टिल खङ्ग व्यवसाय विकास भएको छ। कहाँ? यो खेङसाङदो भन्ने ठाउँमा चाहिँ स्टिल र गाडीहरूको व्यवसाय धेरै विकास भएको छ। माझीमाग्रो अन्तमा छेजुदोनुन भनेको छेजो चाहिँ तुयनादा भनेको उत्कृष्ट है उत्कृष्ट छायन 환경으로 भनेको प्राकृतिक वातावरणको रूपमा युमिएस भनेको लोकप्रिय भएर हाङ्गुक इनमान आनिरा भनेको कोरियनहरू मात्र नभएर हाङ्गुक इनमान आनिरा भनेको कोरियनहरू मात्र नभएर वेगुगिन्दो भनेको विदेशीहरू पनि माने छान्नुन धेरै खोज्ने ख्वानग्वाङजी इन्दा भनेको पर्यटकीय गन्तव्य स्थल हो। 31 च्याप्टरको छङ्बो क्लास पनि लियौँ है हामीले। आज हामीले 30 र 31 दुइटैको छङ्बो क्लास एकैचोटि लियौँ। यसलाई चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। अब यो 31 को ग्रामर क्लास है थेवा क्लास पनि हामीले लिन्छौँ, त्यो पनि तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला। भिडियो राम्रोसँग हेर्नुहोला, भिडियोमा लेखेका कुराहरूलाई सबै कपीमा नोट गर्नुहोला, राम्रो तयारी गर्नुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र अरू च्याप्टरको भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अथवा माथि आई बटनमा क्लिक गर्नुहोस् अथवा यहाँ यो भिडियो हेरिसकेपछि यहाँ क्लिक गरेर यहाँ भिडियोको क्लिपहरू आउँछ, त्यो भिडियोमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। हस्, यहाँहरूले राम्रो तयारी गर्नुहोला भन्ने मैले आशा गरेको छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.